दर्शक साथीहरूले देखिराख्नु भएको छ, कुलमान घिसिङले यतिखेर सुकुम्बासीहरूलाई भेटेर सुकुम्बासीका समस्या अप्ठ्यारा पिरमार्ग बुझिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यतिखेर दशरथ रङ्गशाला स्थित सुकुम्बासीलाई कुलमान घिसिङले भेटेका छन् र कुलमान घिसिङको सुकुम्बासी पीडितहरूको समस्या बुझिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
मागहरू चाहियो, व्यवस्था हुन चाहियो, कहाँ बस्ने के छ, खान बस्ने ठाउँ छैन, अनि न खाने बास न बस्ने बास न है, त्यस्तो भइरह।
सबै भत्काइदिइहाले, कहाँ जानु कहाँ कहाँ।
सुकुम्बासी मान्छेहरूले धेरै गाह्रो नै थियो नि, अब ठिकै गर्नुभएको छ, तर बच्चाहरूको स्कुलको व्यवस्था मिलाइदिनु पर्यो। अब बास हामीले आफैले गरे पनि बास दिनु पर्यो।
के गर्न आउनुभएको? अधिकार, आवास सम्बन्धी अधिकार, संविधान र मानव अधिकार र यो मानवीय संवेदनालाई पनि हेर्नुपर्छ। मानवीय संवेदनालाई हेरेर प्राविधिक कुरा मात्रै होइन, यो मानवीय संवेदना पनि छ। यसमा धेरै कुरा जोडिएको हुनाले यसलाई दीर्घकालीन समाधानतिर अगाडि बढ्नुपर्छ। यो सरकारले त्यो आँट गरेर अगाडि बढ्नुपर्छ। एकदमै हतार गरेर फेरि यो चाहिँ यो सुकुम्बासी समस्या अन्तैतिर मोड्नेतिर त्यसले
जस्तो अध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो यो दुर्घटना निम्त्याउने भनिरहँदा दुईजनाले यो बिचमा ज्यान गुमाउनु पर्यो होइन, ज्यान पनि गुमाइयो, यद्यपि त्यो के हो अब छानबिन होला।
यो सुकुम्बासी अनाधिकृत संरचना,
यसरी नै यो राज्यले मार्न लगायो, राज्यले नै मारेको हो भन्ने खालको जुन आइरहेछ नि, यहाँलाई के लाग्छ यो के हो? यसरी नै हाताहातीको अवस्थामा सरकार गयो भन्ने र कतिपय त राजीनामा नै अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आइसकेको छ, के भन्नुहुन्छ यो बिचमा?
अब जुन किसिमले चाहिँ एउटा घटना भयो, आत्महत्याको घटना भयो, त्यो अत्यन्तै चाहिँ मलाई पनि अत्यन्तै दुःख लागेको छ। यही कारणले भएको हो भने यो अत्यन्तै दुःखदायी घटना हो। यस्तो घटनाहरू घट्न दिनु हुँदैन। यो भर्खरको बच्चाहरूमा मानसिक तनाव पनि छ, धेरैको मानसिक तनाव भएको देखिन्छ त्यो होइन। अब स्कुलमा जान पनि सबैतिर अब त्यहाँ टेन्टभित्र बसेकोहरू पनि मानसिक तनाव देखिन्छ। यसलाई चाहिँ अब सरकारले योभन्दा धेरै राम्रो गर्छु है भन्ने एउटा विश्वास दिलाउन सकेन भने फेरि चाहिँ के हो भने एउटा विद्रोहको आगो चाहिँ फेरि पनि आउन सक्छ।
सडक विद्रोह,
होइन, अहिले नहोला, पछि होला। किनभने यो चाहिँ सम्मानजनक रूपमा बाँच्न पाउने, बस्न पाउने अधिकार सबैलाई छ। सरकारले त्यो हनन गर्यो भने पनि होइन, तर यो जुन हिसाबले हतार भयो त्यसले गर्दाखेरि अलिकति चाहिँ आक्रोश बढ्न सक्छ। हाम्रो चाहना पनि के हो भने अहिले जुन किसिमले दुई तिहाईको सरकार आएछ, यो राम्रोसँग चलोस्, अगाडि बढोस् र यसले चाहिँ देशको परिवर्तन गरोस्, समृद्धि होस्, सुशासन कायम होस् भन्ने नै हाम्रो पनि चाहना हो। कसै न कसैले यो देशलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। अब यसलाई चाहिँ फेरि चाहिँ धेरै कुरा एकैचोटि चाहिँ हामीले चाहिँ हतार गर्दा कतै बिग्रिने त होइन भन्ने चाहिँ चिन्ताहरू चाहिँ अहिले देखिन्छ।
यो सुकुम्बासी अनधिकृत संरचना र ऐलानी, यी तिनटालाई चाहिँ एउटै बास्केटमा राखेको जस्तो देखिन्छ। तपाईँले के देख्नुहुन्छ, तपाईँको पार्टीले के देख्छ? यी तिनवटालाई फरक फरक ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने हो।
यहाँले त मन्त्रालय पनि सहरी विकासमा हेर्दा, भौतिक पूर्वाधारमा हेर्दा।
हामीलाई थाहा छ यो देशैभरि यो चाहिँ यो भूमिहीनहरूको, सुकुम्बासीको र विभिन्न चाहिँ जति पनि समस्याहरू छन्, फरक फरक प्रकृतिका समस्याहरू छन्, देशैभरि छ। तपाईँ हाइवेको दुईतिर गर्न जानुभयो भने ठुला बिल्डिङहरू छन्, अहिले त मिडियामै आएको हाम्रै सांसदहरू पनि देखिन्छ होइन।
ऐलानीको त बिजोग छ।
भनेपछि यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने होइन। यहाँ चाहिँ विभिन्न किसिमका मन्दिरहरू छन्, गुम्बाहरू छन्, चर्चहरू छन्, विभिन्न छन्। अब यो समस्याहरूलाई कसरी समाधान गर्ने भनेर सरकारले एउटा चाहिँ योजनाबद्ध रूपमा आउनुपर्छ। सबैलाई भत्काउँदै गएर त्यो समाधान हुँदैन। त्यो भएको हुनाले यो चाहिँ योजनाबद्ध रूपमा यो सबैको एउटै प्रकृति छैन, फरक फरक प्रकृति छ। त्यसलाई एड्रेस कसरी गर्ने, सही सुकुम्बासीको पहिचान कसरी गर्ने होइन। अब गलत हिसाबले चाहिँ सरकारी जग्गालाई हडपेर बसेको छ र बाहिर चाहिँ त्यो किसिमले आफू सम्पन्न हुँदा हुँदै पनि त्यसरी बसेको छ भने त्यसलाई कसरी सेग्रिगेट गर्ने, यो सबै कुरा गरेकै होला। त्यो गर्नुपर्छ, अगाडि बढ्नु पर्। अनि अगाडि बढ्दाखेरि यो समाधान चाहिँ दीर्घकालीन हुनुपर्छ। सधैँ यो सुकुम्बासीको नाममा चाहिँ विभिन्न सरकारले राजनीति गर्ने
राजनीति गर्ने
भोट ब्याङ्क बनाइरहने।
र भोट ब्याङ्क मात्रै होइन, अब सही समस्या समाधान कसैले पनि नगर्ने, यो समस्या समाधान चाहिँ सही हुनुपर्छ, दीर्घकालीन हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। हाम्रो माग पनि त्यही हो। र त्यसको नाममा मानवीयतालाई र मानवीय संवेदनालाई गम्भीर रूपमा हेर्नुपर्छ। किनभने यो तपाईँको चाहिँ संविधानले दिएको अधिकार, हाम्रो कानुनले दिएको अधिकार, भूमि सम्बन्धी अधिकार, आवासको अधिकारमा आवास चाहिँ यो सहरी विकास मन्त्रालय पनि सम्हालेको हुनाले यो आवास सम्बन्धी अधिकार, सम्पूर्ण अधिकारलाई चाहिँ कसरी व्यवस्थापन, हामी नेपाली जनता भएन, यो जमिन भएर जनता भएन भने त त्यसको अर्थ आउँदैन नि।
नजरअन्दाज गर्ने
त्यो भएको हुनाले जमिन जनताको लागि हो, त्यसलाई त्यो जथाभावी गर्नु हुँदैन, व्यवस्थित गर्नुपर्छ। त्यो भएको हुनाले उहाँहरूले
अब उज्यालो नेपाल पार्टीको भूमिका के रहन्छ? तपाईँले यो अनुगमन गरिरहँदा यो खालि अनुगमनका लागि अनुगमन मात्रै सीमित रहन्छ कि स्वयं अध्यक्षज्यू यहाँ आउनु भएको छ, निर्वाचनमा होमिनुभयो, चुनाव हारे पछाडि देखिनु भएन भन्ने गुनासो पनि आउन सक्छन्। तपाईँ त जनताको प्रतिपक्षी अब तपाईँ हुनुपर्छ, तपाईँको भूमिका के हुन्छ?
त्यही भएर
अब उज्यालो नेपाल पार्टीले कस्तो भूमिका लिन्छ?
उज्यालो नेपाल त्यही भएर हामी आइरहेछौँ, हामी घुमिरहेछौँ, हामी सबै ठाउँमा पुगिरहेछौँ र जनतालाई जनताको चाहिँ समस्यालाई लिएर हामी अगाडि बढ्छौँ। जनताको समस्यालाई चाहिँ सम्बोधन गर्ने सरकारलाई जवाफ बनाउँछौँ, भएन भने हाम्रो चाहिँ सडकबाट हाम्रो आवाज
हस्।
अन्तिममा यो भारत र नेपालको जुन खालको सीमा विवाद देखिएको छ नि, यसमा उज्यालो नेपाल पार्टीको धारणा के छ, तपाईँको धारणा के छ? भारत नेपालको लिपुलेखसँग सम्बन्धित जुन विवाद आइरहेको छ, हुन त।
चाँडो निकालिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। अब हाम्रो सरकारले आदि त राम्रो काम त गरेको हो सुकुम्बासी हटाएर, तर यो अलिक स्थिरता भएन। यसरी त एकैचोटि स्टेप स्टेप गरेर उहाँहरूले पेसेन्स लेभल अनुसार गरेको भए चाहिँ राम्रो हुन्थ्यो। उहाँहरूको अब घरबार बिग्रियो, त्यत्रो मेहनत गरेर बनाउनु भएको थियो उहाँहरूले, अहिले जहाँ बसिराख्नु भएको छ त्यहाँनिर पनि अब उहाँहरूको जो नानी छोराछोरीहरू जति छन् उहाँहरूको पढ्ने किताबहरूदेखि लिएर विभिन्न चिजहरू जले भनेर भर्खर 12मा पढ्ने बहिनीले पनि गुनासो पोख्नुभयो अघि। अनि महिला दिदीबहिनीहरूको कस्तो भनाइ छ भने उहाँहरूले के भन्नुभयो भने हामीलाई अलिकति समय दिएको भए हामी आफ्नो तरिकाले म्यानेजमेन्ट गर्थ्यौँ भन्नुभयो। अब सरकारले यो काम गर्नु त राम्रो हो, तर व्यवस्थित तरिकाले गरेको भए हुन्थ्यो। सुकुम्बासी को हो त? वास्तविक सुकुम्बासीको पहिचान गरेर अनि जो चाहिँ सुकुम्बासी होइनन् उनीहरूलाई हटाउँदै हटाउँदै लगेर बिस्तारै गरेर अब 5 वर्षको सरकार छ, एकै दिनमा एकै महिनामा गर्नुपर्ने भन्ने एउटा केही पनि यहाँनिर हडबडी छैन र अहिले बाढी पनि आइसकेको छैन यहाँनिर होइन। अब जहिले अहिले जुन किर्तिपुरको होल्डिङ हाउसमा बस्नुभएको छ उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने त्यो बाढी आउने ठाउँमा हामीले माटो पुर्दा पुर्दा त्यतिसम्म बनाएको थियौँ, यो ठाउँमा बरु अलिकति पानी पऱ्यो भने सबैभन्दा छिटो डुब्ने ठाउँ भनेको अहिले हामी बसेको ठाउँ हो जस्तो पनि कुराहरू उहाँहरूले पोख्नुभयो होइन।
उहाँहरूको बसाइलाई लिएर निकै चर्चा भइरहेको छ अहिले। तपाईँले बसाइ उहाँको व्यवस्थित छ कि छैन, के पाउनुभयो?
बसाइमा कस्तो छ भने अब उहाँहरूलाई एउटा टेन्टहरू दिएको छ होइन, अब महिलाहरूलाई छुट्टै राखिएको छ। अब राम्रो गरेको ठाउँमा त राम्रै भन्नुपर्छ, तर व्यवस्थित भए तापनि उहाँहरूलाई सुरक्षित छैन त्यहाँनिर। कस्तो छैन भने त्यहाँनिर हेल्थ क्याम्पहरू चलाइरहेको रहेछ। उहाँहरू के भन्नुहुन्छ भने मैले ग्यास्ट्रिकको दबाईधरि मैले त्यहाँबाट पाइरहेको छुइनँ, सरकारले हेल्थ क्याम्प चलाएको छ अरे, त्यो हेल्थ क्याम्पबाट आफू जुन बिरामी हो त्यो अनुसारको औषधि पाउनु भएको छैन अरे उहाँहरूले। अनि उहाँहरूलाई कस्तो भइरहेको छ भने अब यो जेलमा बसे जस्तो भइरहेको छ अरे क्या उहाँहरूलाई। आफ्नो घर टहराकै घर भए पनि आफ्नो घर भनेको आफ्नो घर हुन्छ। उहाँहरूलाई अब त्यो एकोहोरो यस्तो गरेर त्यो तिरपाल टाँगेर एकै ठाउँमा राखिएको छ, त्यो कोभिड लाग्दाखेरि त्यो बिरामीलाई राखिन्छ नि, हो त्यसरी जसरी बस्नुभएको छ उहाँहरू अहिले। उहाँहरूलाई यो जेलबाट चाहिँ हामीलाई मुक्त गराइदिनुहोस्, अरू केही पनि चाहिएन भन्दै हुनुहुन्थ्यो क्या। यस्तो छ अवस्था। उहाँ झन् महिलाहरूसँग हामी जति कुरा गऱ्यौँ उहाँहरूको आँखामा आँसु बाहेक केही पनि देखिएन क्या, हामी त निशब्द भएर निस्क्यौँ त्यहाँबाट।
होइन, बालबालिका बच्चाहरूलाई।
हजुर, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब उहाँहरूले पनि अब नेपालकै लागि केही राम्रो होस् भनेर गर्नुभएको होला अहिलेको सरकारले होइन, तर व्यवस्थापन गरेर गरिन्छ कुनै पनि काम, हडबडीमा हुँदैन। घरै बनाउनु पऱ्यो भने पनि तपाईँहरूलाई एक महिना त त्यहाँ कुर्नु पऱ्यो नि त छत बलियो हुनलाई त।
यहाँ जस्ट स्क्रिनिङको मात्रै कुरा रहेछ, धेरै भर्खरै आजसम्ममा 3100 के अरे मानव व्यवस्थापन देखिन्छ। र त्यस्तै गरेर धेरै सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्यको समस्याहरू पनि उहाँले बताउनु भयो। खाना र बस्न ठिक छ, हामी बसिरहेछौँ, तर तत्कालै स्कुलको बच्चाहरूलाई स्कुल पठाउन केही कठिनाइ भएको थियो। आजदेखि मात्रै स्कुलको बच्चाहरू जान पाएको।
स्वास्थ्यमा पनि केही चाहिँ त्यहाँ बिरामीहरूलाई उपचारको पनि केही कठिनाइहरू भएको र अहिले चाहिँ केही हस्पिटलहरूमा जाने व्यवस्था गरिदिनु भएको आयो। र मुख्य गरेर चाहिँ त्यहाँ उहाँहरूले हाम्रो ऋण जुन ऋण छ, ऋणको ब्याज तिर्न पनि सकेन, हामी काम गर्न पाएनौँ, काम छुट्यो भन्ने धेरै गुनासोहरू छन्। व्यवसाय गर्न पाएन, धेरैले बाहिर व्यवसाय गरिरहेकोमा व्यवसाय गर्न पाएन, अनि रोजगारी चाहिँ गर्न पाएन, धेरैको गुनासो छ। र अहिले हाम्रो पनि भनाइ के हो भने अब यो जति हटाएको छ तत्कालै सुकुम्बासी समस्या भनेको देशैभरिको समस्या हो। देशैभरि यो यति ठुलो समस्या छ, अहिले मिडियाहरूमा पनि आइरहेको छ। यो समस्या अधिकार, आवास सम्बन्धी अधिकार, संविधान र मानव अधिकार र यो मानवीय संवेदनालाई पनि हेर्नुपर्छ। मानवीय संवेदनालाई हेरेर प्राविधिक कुरा मात्रै होइन, यो मानवीय संवेदना पनि छ। यसमा धेरै कुरा जोडिएको हुनाले यसलाई दीर्घकालीन समाधानतिर अगाडि बढ्नुपर्छ। यो सरकारले त्यो आँट गरेर अगाडि बढ्नुपर्छ। एकदमै हतार गरेर फेरि यो चाहिँ यो सुकुम्बासी समस्या अन्त्यतिर मोड्नेतिर
जस्तो अध्यक्षज्यू जस्तो यहाँले भन्नुभयो यो दुर्घटना निम्त्याउने भनिरहँदा दुईजनाले यो बिचमा ज्यान गुमाउनु पर्यो होइन, ज्यान पनि गुमाइयो, यद्यपि त्यो के हो अब छानबिन होला।
यो सुकुम्बासी अनाधिकृत संरचना,
यसरी नै यो राज्यले मार्न लगायो, राज्यले नै मारेको हो भन्ने खालको जुन आइरहेछ नि, यहाँलाई के लाग्छ यो के हो? यसरी नै हाताहातीको अवस्थामा सरकार गयो भन्ने र कतिपय त राजीनामा नै अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आइसकेको छ, के भन्नुहुन्छ यो बिचमा?
अब जुन किसिमले चाहिँ एउटा घटना भयो, आत्महत्याको घटना भयो, त्यो अत्यन्तै चाहिँ मलाई पनि अत्यन्तै दुःख लागेको छ। यही कारणले भएको हो भने यो अत्यन्तै दुःखदायी घटना हो। यस्तो घटनाहरू घट्न दिनु हुँदैन। यो भर्खरको बच्चाहरूमा मानसिक तनाव पनि छ, धेरैको मानसिक तनाव भएको देखिन्छ त्यो होइन। अब स्कुलमा जान पनि सबैतिर अभिभावक त्यहाँ टेन्टभित्र बसेकोहरू पनि मानसिक तनाव देखिन्छ। यसलाई चाहिँ अब सरकारले योभन्दा धेरै राम्रो गर्छु है भन्ने एउटा विश्वास दिलाउन सकेन भने फेरि चाहिँ के हो भने एउटा विद्रोहको आगो चाहिँ फेरि पनि आउन सक्छ।
सडक विद्रोह,
होइन, अहिले नहोला पछि होला, किनभने यो चाहिँ सम्मानजनक रूपमा बाँच्न पाउने, बस्न पाउने अधिकार सबैलाई छ। सरकारले त्यो हनन गर्यो भने पनि होइन, तर यो जुन हिसाबले हतार भयो त्यसले गर्दाखेरि अलिकति चाहिँ आक्रोश बढ्न सक्छ। हाम्रो चाहना पनि के हो भने अहिले जुन किसिमले दुई तिहाईको सरकार आएछ, यो राम्रोसँग चलोस्, अगाडि बढोस् र यसले चाहिँ देशको परिवर्तन गरोस्, समृद्धि होस्, सुशासन कायम होस् भन्ने नै हाम्रो पनि चाहना हो। अब कसै न कसैले यो देशलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। अब यसलाई चाहिँ फेरि चाहिँ धेरै कुरा एकैचोटि चाहिँ हामीले चाहिँ हतार गर्दा गर्दा कतै बिग्रिने त होइन भन्ने चाहिँ चिन्ताहरू चाहिँ अहिले देखिन्छ।
यो सुकुम्बासी अनधिकृत संरचना र ऐलानी, यी तिनटालाई चाहिँ एउटै बास्केटमा राखेको जस्तो देखिन्छ। तपाईँले के देख्नुहुन्छ, तपाईँको पार्टीले के देख्छ? यी तिनवटालाई फरक फरक ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने हो।
यहाँले त मन्त्रालय पनि सहरी विकासमा हेर्दा, भौतिक पूर्वाधारमा हेर्दा।
हामीलाई थाहा छ यो देशैभरि यो चाहिँ यो भूमिहीनहरूको, सुकुम्बासीको र विभिन्न चाहिँ जति पनि समस्याहरू छन्, फरक फरक प्रकृतिका समस्याहरू छन्, देशैभरि छ। तपाईँ हाइवेको दुईतिर गर्नु जानुभयो भने ठुला बिल्डिङहरू छन्, अहिले त मिडियामै आएको हाम्रै सांसदहरू पनि देखिन्छ होइन।
ऐलानीको त बिजोग छ।
भनेपछि यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने होइन। यहाँ चाहिँ विभिन्न किसिमका मन्दिरहरू छन्, गुम्बाहरू छन्, चर्चहरू छन्, विभिन्न छन्। अब यो समस्याहरूलाई कसरी समाधान गर्ने भनेर सरकारले एउटा चाहिँ योजनाबद्ध रूपमा आउनुपर्छ। सबैलाई भत्काउँदै गएर त्यो समाधान हुँदैन। त्यो भएको हुनाले यो चाहिँ योजनाबद्ध रूपमा यो सबैको एउटै प्रकृति छैन, फरक फरक प्रकृति छ। त्यसलाई एड्रेस कसरी गर्ने, सही सुकुम्बासीको पहिचान कसरी गर्ने होइन। अब गलत हिसाबले चाहिँ सरकारी जग्गालाई बसेको छ र बाहिर चाहिँ त्यो किसिमले आफू सम्पन्न हुँदा हुँदै पनि त्यसरी बसेको छ भने त्यसलाई कसरी सेग्रिगेट गर्ने, यो सबै कुरा गरेकै होला। त्यो गर्नुपर्छ, अगाडि बढ्नु पर्यो। अनि अगाडि बढ्दाखेरि यो समाधान चाहिँ दीर्घकालीन हुनुपर्छ। सधैँ यो सुकुम्बासीको नाममा चाहिँ विभिन्न सरकारले राजनीति गर्ने
राजनीति गर्ने
भोट ब्याङ्क बनाइरहने।
र भोट ब्याङ्क मात्रै होइन, अब सही समस्या समाधान कसैले पनि नगर्ने, यो समस्या समाधान चाहिँ सही हुनुपर्छ, दीर्घकालीन हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। हाम्रो माग पनि त्यही हो। र त्यसको नाममा मानवीयतालाई र मानवीय संवेदनालाई गम्भीर रूपमा हेर्नुपर्छ। किनभने।
नजरअन्दाज गर्ने बेला।